जय मसीह तपाईँहरू सम्पूर्णलाई येशू ख्रीष्टको नाममा। अनि यो समय र यो बेलुकाको समय हामीलाई दिनुभएको छ प्रिय मित्र। अनि साथै मैले धेरै पछि आज युट्युबमा भिडियो राख्दैछु, सबैजनाले हेरिदिनु होला है। जुन मैले चाहिँ त्यो प्रतीक्षा, त्यो भिडियो चाहिँ मैले के कस्तो हाल्ने गर्छु भन्दाखेरि प्रश्न उत्तरको है, जुन चाहिँ हामीले बाइबलमा हामीले भेटाउँछौँ। तपाईँले प्रश्न यदि गर्नुभयो भने बाइबलले हामीलाई भन्न खोजेको रहस्य चाहिँ के रहेछ भन्ने कुरा हामीले तपाईँलाई प्रत्यक्ष रूपमा दिने गरेका छौँ प्रिय मित्र। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ अब भने निरन्तर तपाईँहरूको सामु जुन मैले प्रश्न उत्तर चाहिँ त्यहाँ युट्युबमा चाहिँ राख्ने गरेको थिएँ, अब चाहिँ म राख्ने गर्दैछु है। त्यसै कारणले गर्दाखेरि चाहिँ आज म यस्तो भिडियो बनाउन मन लाग्यो, जुन चाहिँ परमेश्वरले बनाएको दृश्यहरूलाई चाहिँ एकदमै हेर्न मन लाग्यो है। मैले चाहिँ यस्तो सोचेँ प्रिय मित्रहरू, किनकि मानिसले चाहिँ संसारमा एउटा आफूलाई चुकाउनको निम्ति पाप गरिरहेको, साथै त्यो भित्र हामी पनि पर्छौँ होला। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले यस्तो साँचो पश्चाताप गरेँ कि प्रभु हाम्रो, हामी जिन्दगीमा सही साथै सही हामी चाहिँ पापमा चाहिँ जिएका छौँ होला भनेर मैले चाहिँ यस्तो प्रार्थना गरेँ। जुन चाहिँ कोरिन्थी है, 1 कोरिन्थी 10:13 अनुसार मैले पाठ गरिरहेको थिएँ आज दिउँसोतिर। त्यसै कारणले गर्दाखेरि परमेश्वरले मलाई भजन सङ्ग्रह 5:7 अध्याय चाहिँ दिनुभयो, तैँले चाहिँ यो पढ्नुपर्छ भनेर है। त्यसै कारणले गर्दाखेरि चाहिँ प्रिय मित्र, मैले यो भिडियो किन बनाउँदैछु भन्दाखेरि चाहिँ अब मानिसहरूलाई चाहिँ धेरै कुराहरूको अभाव र सङ्कष्ट आउनेछ, जुन चाहिँ जसले परमेश्वरलाई विश्वास गरेको छ है। हामीहरू केसमा विश्वास गर्छौँ भन्दाखेरि चाहिँ हामी प्रकाशको पुस्तक हामीले पढ्यौँ भने हामी प्रकाशको पुस्तकले चाहिँ सही भनेको भनेर हामी चाहिँ त्यसमा विश्वास गर्छौँ। तर प्रिय, हामी पदलाई, वचनलाई हामी विश्वास गर्छौँ, तर है त्यो एउटा ज्ञानको कुराहरू हो। तर हामी चाहिँ केमा चाहिँ रहस्य कुरा रहनु पर्यो भन्दाखेरि चाहिँ प्रथम त हामी चाहिँ परमेश्वरसँगको सम्बन्ध हामीसँग राम्रो हुनु पर्यो है। यदि तपाईँले बाइबल पढ्नुहुन्छ, वचन पढ्नुहुन्छ, जतिसुकै आराधना गर्नुहुन्छ, तपाईँको पद माथिसम्म छ, तपाईँ डिकन या पास्टर हुनुहुन्छ, तर पनि तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग छैन भने तपाईँको ज्ञान।